नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 9 नेपाली भूमिकै कार्यालयको बाहिर स्थलबाट यहाँहरू सामु उपस्थित भएको छु। र आज हामी यहाँ एकजना दिपक राई चाहिँ हराएको 20-22 वर्ष अगाडिदेखि हराएको विषयलाई उठान गर्न गइरहेका छौँ र उहाँहरूका आफन्तहरू यस विषयलाई चाहिँ एउटा सम्पूर्ण नातेदारहरूसम्म सम्पूर्णसँग चाहिँ पुर्याइदिनुहोस् भनेर चाहिँ आज यहाँ आउनुभएको छ। र उहाँको बारेमा हामी सम्पूर्ण कुरा डिटेलमा कुरा गर्नुभन्दा अगाडि हामी परिचयमा प्रवेश गर्न चाहन्छौँ। नमस्कार दिदी।
नमस्कार, धन्यवाद नानी।
ल हजुरको नाम?
मनकुमारी राई हो के मेरो लेखितमा चाहिँ त्यो हुन्छ, तर गाउँघरमा चाहिँ सुब्बेनी भन्दाखेरि चिन्छ।
ए, तपाईँले त्यसरी चिन्नुहुन्छ।
हजुर, मलाई सुब्बेनी राई भनेर चिन्छ।
यहाँ बोलाउने नाम चाहिँ?
गाउँघरमा बोलाउने नाम चाहिँ हजुर सुब्बेनी राई हो भन्छ।
हजुर हजुर।
भनौँ लेखितमा चाहिँ मनकुमारी राई हो। म मेरो भदै हो, माइली भाउजूपट्टिको छोरा जेठा हो, माइली जेठा छोरा हो माइली भाउजूपट्टिको।
भन्दै हजुर हजुर
अनि त्यो हराएको धेरै वर्ष भयो,
हजुर,
केही कुनै खबर केही थाहा छैन होइन, कहाँ छ के छ थाहा छैन। 22 वर्ष भइसक्यो त्यो हराएको र त्यसको खोजीमा म हजुर आएको।
खोजीमा आउनुभएको। ल अब आज हामी यता परिचय गरौँ। यता के?
मेरो नाम कमल राई हो हैन।
हजुर
साबिक चकचकी 7, हाल बारदसी 5। मेरो माइली आमाको भनौँ न, मेरो बुवाले 3टा बिहे गर्नुभएको हो।
हजुर
म जेठीपट्टिको कान्छा छोरा हो हैन। मेरो माइली आमाको जेठा छोरो मेरो दाजु दिपक राई हराउनु भएको लगभग 22-23 वर्ष भयो।
22-23 वर्ष पुग्यो।
हजुर, उहाँको खोजी कार्यको लागि हामी तपाईँ सामुन्ने आयौँ र उहाँलाई खोज्नुको क्रममा अब अहिलेसम्म हामीले कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। उहाँ जानुभएको रोजगारीको लागि दिल्ली जानुभएको, इन्डियाको दिल्ली भन्ने
दिल्ली
दिल्ली भन्नु।
ठाउँमा। अनि त्यसै कारणले उहाँको अहिलेसम्म दिल्लीमा जानुहुने हाम्रो गाउँको आफ्ना आफन्तहरूले साथीभाइहरूले अहिलेसम्म यहाँ छ उहाँ छ भन्ने पत्तो नपाएको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा हामीले देखेका पनि छौँ युट्युबबाट, यस्तै के अरे मिडियाकर्मीहरूबाट पुराना पुराना 20-22 वर्षका 30-40 वर्षका हराएका यस्ता मान्छेहरू पनि फेला पारेको कारणले गर्दाखेरि तपाईँ सामुन्ने हामीले बा हाम्रो दाजु पनि कहाँ हुनुहुन्छ के हुनुहुन्छ हाम्रो यो भिडियो देखेर हाम्रो आवाज सुनेर बा मन घोराएर आउनुहुन्छ कि होइन, त्यसै कारणले हामी यहाँ तपाईँ सामुन्ने आएको।
नभए उहाँ दिपक राई कति सालमा र कति वर्षको उमेरमा कहाँबाट चाहिँ हराउनु भएको थियो, यसबारेमा अलिकति छोटकरीमा के कति आफूलाई थाहा छ तपाईँले बताइदिनुहोस् त।
साल चाहिँ हजुर, साल चाहिँ 59 सालमादेखि हो।
समय दिनु। हराएको 59 सालमा।
59 हजुर, 59 होइन 59 त्यो वर्षको 22-23 वर्षको त्यस्तै थियो होला, 22-23 वर्षको थियो होला।
कति वर्षको थियो त्यतिखेर ऊ? लगभग 22-23। 22-23। हजुर।
गाउँमा त बोलाउने नाम ठुलो भाइ पनि भन्थ्यो भन्।
बोलाउने गाउँघरमा बोलाउने नाम चाहिँ त्यसलाई ठुलो भाइ भन्थ्यौँ, हाम्रो घरमा पनि बोलाउँदाखेरि ठुलो भाइ भन्थ्यौँ त्यसलाई। दिपक राई चाहिँ अब त्यो लेखितमा मात्रै हुन्थ्यो।
उसको लिखितमा नागरिकतामा
अब नागरिकता पनि त्यसको बनाएको थिएन, बनाएको छैन।
ए बनाएको छैन।
फुपाजु ऊ पनि भनिदिनु।
अनि म त्यसको निनी हो, म एउटा निनी हो।
हजुर
अनि उसको पुसाइँले हेटौँडामा काम गर्थ्यो होइन, हेटौँडा सिमेन्ट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो।
हजुर
अनि मैले त्यसलाई त्यस्तै 5-6 वर्षको थियो होला, 5 वर्ष 6 वर्ष त्यस्तै थियो होला, मैले लगेर पालेको हुँ।
हजुर
र पछि बाउ भएकोमा जाने भनेर यहाँ झापामा आयो, बाउसँग बस्यो होइन।
हजुर
1-2 वर्ष कति बस्यो बाउसँग।
हजुर
अनि अब कान्छी आमा थियो, कान्छी आमासँग नमिल्दाखेरि ऊ दिल्ली गएर रोजगारीमा गएको थियो।
हजुर ए
अनि त्यहाँदेखि उसको बाउ खस्यो, 59 सालमै खस्यो उसको बाउ। उसको बाउ खसेपछि भनौँ मेरो दाजु खस्यो।
दाजु
अनि खसेपछि उसले थाहा पाएछ दाजु खसेको 5-6 महिना पछि आयो, घरमा आयो। घरमा आएर हजुर आयो।
ए दिल्ली पुगेर दिल्लीबाटै आयो।
अनि आएर अनि त्यहाँदेखि त्यस्तै हो, अब घरमा कान्छी आमासँग के भयो कसो भयो उनीहरूको होइन, उनीहरूको मिलाप भएन।
भएन।
अनि दिनै नै त्यस्तै झगडा भइरहने। अनि मैले भने लु अब उतै दिल्ली जान्छु भन्छस्, जा त भदै उतै जा, उतै गएर काम गर, आउँदै गर भनेर मैले 700 पैसा खर्च दिएर पठाएको त्यसलाई।
ए पठाएको त्यो बेला।
हजुर हजुर, त्यो बेला कति खर्च लाग्छ भन्दाखेरि 700 लाग्छ भन्यो। अनिखेरि उसको पुसाइँसँग सल्लाह गरेर हामीले 700 रुपियाँ दिएर पठाएको त्यसलाई। त्यहाँदेखि आएको पनि छैन, पत्तो छैन, कहाँ गयो के भयो, मऱ्यो कि बाँचेको छ कि त्यो थाहा छैन।
चिठी पनि पठाएको छैन, फोन सोन केही छैन।
छैन छैन, त्यतिखेर फोनको चलन थिएन नि त, फोनको चलन थिएन, चिठी सिठी केही छैन।
भनेपछि यो कति साल, 59 सालकै हो कि 60?
59 सालकै हो, 59 सालको।
59 भने अहिले 21 वर्ष भयो।
हजुर, 21 वर्ष भयो।
तर
उसको बाउ मङ्सिरमा खसेको, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठतिर होला आएको त्यो जस्तो लाग्छ मलाई, मैले त्यो बिर्सेँ है।
हजुर हजुर
5-6 महिना पछि आएको थियो, 6 महिना भएको थियो, जेठतिरै नै हो त्यो आएको।
हजुर।
बाउको नाम सबै।
बाउको नाम बालकुमार राई हो।
ए बालकुमार राई।
हजुर, बालकुमार राई हो।
फुपाजूको पनि भन्नु।
उसको पुसाइँ भन्थ्यो, पुसाइँको नाम दलबहादुर राई हो। डिबी दाई पनि भन्थ्यो हेटौँडामा त, उसलाई डिबी दाई भनेको चाहिँ सबै प्रष्ट थाहा छ।
ए थाहा छ।
हजुर, त्यस्तै नै हो, त्यही हो। म निनी हो त्यसको। पुसाइँले उता लगेर, निनी पुसाइँले उता लगेर पालेको हो, त्यसलाई सबै कुरो थाहा छ त्यो। र अब कहाँ छ के छ, मरे बाँचे केही पत्तो छैन हामीलाई। र त्यसको अब सम्झना आइरहन्छ नि त, सम्झना आउँछ।
दिल्ली जानु चाहिँ एउटा रोजगारीकै लागि
रोजगारीकै लागि पहिले पनि गएको गाउँको साथीसित, अनि गाउँको साथीहरू सबै आयो, त्यो आएन।
गएको।
अनि पछि बुवा खसेको थाहा पाएपछि त्यो आएको, त्यो आएर अनि फेरि हामीले केसाहरू पनि काट्नु लगायौँ, छाक जुठो पनि छाड्नु लगायौँ, 3 दिन छाड्यो। अनि त्यहाँदेखि त्यही हो, कान्छी आमासँग यताउता परिरहने। अनिखेरि त्यो उतै जान्छु भन्थ्यो पहिले नै, उतै जान्छु उतै काम गर्छु भन्थ्यो। लु त जा भनेर हामीले 700 रुपियाँ दिएर खर्च दिएर पठाएको। त्यहाँदेखि थाहा छैन आएको।
अब यत्रो वर्ष 21 वर्षसम्म ऊ आएन होइन, किन आएन जस्तो लाग्छ?
हजुर,
एउटा हुन्छ नि आफ्नो मनले केही के भन्छ?
मैले चाहिँ सोचेँ के भने अब बाउ पनि खसिहाल्यो, आमा पनि खसिहाल्यो, छैन, दाजुभाइ थियो।
छैन।
अनि त्यसलाई म चाहिँ सोध्छु कि कस्तो भने भनौँ, अब उसले मन मार्यो होला, बाउ पनि छैन कोही पनि छैन, के जानु भन्यो होला। अनि त्यो सोध्छु कि उतै अब पैसा कमाउनु सकेन कि जस्तो लाग्छ कि, अब के भन्दै जानु म दाजुभाइको छेउमा, अब केही छैन केही छैन भन्यो होला र नआएको होला जस्तो लाग्छ।
अन्त हजुर जानु
एक किसिम चाहिँ अब छोराछोरी भयो होला, बिहा दान गरे होला, छोराछोरी भयो होला, छोराछोरी पाल्नु सकेको छैन होला जस्तो पनि लाग्छ।
एक किसिमले
एक किसिम कहाँ कुन कुनामा घर बनाएर बसेको छ कि जस्तो पनि लाग्छ मलाई।
लाग्छ।
त्यस्तो उनीहरूको जिउपाला गरेर बसेको छ कि जस्तो पनि लाग्छ। एक किसिम कस्तो लाग्छ भने त्यो उसले काम गर्ने फ्याक्ट्री ठुलो थियो अरे, चप्पल फ्याक्ट्री अरे।
हजुर।
अनि हजुर, त्यो उसको उसँग जाने साथीहरूले भनेको ठुलो फ्याक्ट्रीसँगै काम गर्थ्यो अरे।
दिल्लीमा साथीहरूले भनेको।
अनि त्यो फ्याक्ट्री आगो लागि भयो अरे, आगो लागि भएपछि त्यो फ्याक्ट्री सबै जल्यो अरे। अनि अब त्यहीँ पो परिगयो कि भन्ने जस्तो पनि लाग्छ मलाई, त्यस्तो पनि लाग्छ।
त्यहाँ ए भने त्यो मान्छे पनि मऱ्यो पऱ्यो अरे।
पऱ्यो अरे, पऱ्यो अरे। अनि पोहोर परारको साल अहिले 3 वर्ष भयो, त्यो रञ्जित दिल्ली गएको थियो, त्यही उको लागि भिसाको लागि गएको थियो दिल्ली। त्यतिखेर जा तिमीहरूले, त्यो पनि गएको थियो हो, दाजु भाइ पनि, दाजु पनि गएको, उसको भाइ पनि गएको, ऊ रञ्जित भन्ने पनि गएको, अर्जुन भन्ने पनि गएको, सँगै काम गरेको, त्यसकै भाइ अर्जुन भन्ने पनि सँगै काम गरेको।
गएको गएको ए सँगै काम
तिनीहरू आयो, त्यो आएन। अनि त्यो फ्याक्ट्री ठुलो आगो लागि भएर त्यो फ्याक्ट्रीमा परिगयो कि जस्तो पनि लाग्छ होइन। अनि त्यो रञ्जित भन्ने मैले पठाएँ, जा तिमीहरूले काम गरेको ठाउँ कहाँ हो त्यो फ्याक्ट्री, जा उहाँ सोधबुझ गर भनेर मैले पठाएँ होइन। पठाउँदाखेरि उहाँ सोद्धाखेरि ए त्यस्तो मान्छे कति मऱ्यो मऱ्यो, को मऱ्यो मऱ्यो पत्तै भएन भन्थ्यो अरे, त्यसो भन्यो अरे उहाँको मान्छेहरूले।
ए त्यसो भने
हजुर, अनि त्यही आगोमा पो परिगयो कि जस्तो।
पऱ्यो कि भन्ने एउटा मन चाहिँ मन चाहिँ
हजुर, एउटा मन चाहिँ दुःख पाएर पो कान कुन कुनामा बसिरहेको छ कि जस्तो लाग्छ कि मलाई।
जस्तो लाग्छ।
र
दर्शकबिन, अहिले हामीले उहाँका जो दिपक राई हराउनु हुने 21 वर्षदेखि उहाँको बारेमा हामीले केही कुराहरू उहाँको फुपूबाट सुन्यौँ र उहाँको फोटो हामीले यहाँ राखिदिएका छौँ र यो धेरै अगाडिको फोटो हो र उहाँको फुपूको र उहाँको भाइको पनि सम्पर्क नम्बर हामीले यसै भिडियोमा राखिदिएका छौँ र तपाईँले यो भिडियोमा यदि दिपक राईलाई यसै हुलियामा देख्नुभयो भने अथवा काहीँ ए ठुलो भाइ पनि
ठुलो भाइ पनि भन्छ त्यसलाई। हजुर, ठुलो भाइ भन्दा चिन्छ सबैले त्यो। हजुर, गाउँतिर चाहिँ
ठुलो भाइ भनेर चाहिँ भन्ने ठुलो भाइ भन्ने गरिन्छ उहाँलाई र उहाँलाई कसैले चिन्नुभयो देख्नुभयो भने यसै भिडियोमा कमेन्ट गरिदिनु होला अथवा यसमा यो भिडियोभित्र भएको फोन नम्बरमा एक कल गरेर तपाईँले सम्पर्क गरिदिनु होला। र यो हामीले एउटा सबैमा सबै नातेदारहरू सम्पूर्णमा चाहिँ यो पुगोस् भनेर चाहिँ यो भिडियो तयार गर्न लागि हो र उहाँ जति सक्दो जहाँ हुनुहुन्छ जे हुनुहुन्छ तपाईँको फुपू तपाईँको भाइहरू सम्पूर्णले चाहिँ तपाईँलाई खोजी गरिराख्नु भएको छ दिपक राईज्यू र तपाईँ जहाँ हुनुहुन्छ तपाईँले सम्पर्कमा आइदिनु होला भनेर भन्न चाहन्छौँ। र भन्दै अब हामी एउटा यो भिडियोको अन्तिमतिर आइपुगेका छौँ र अन्तमा के भनिदिनुहुन्छ अब उहाँ जो दिपक राई हुनुहुन्छ उहाँलाई चाहिँ अब के सन्देश छ ल हाम्रा उहाँको भाइबाट के बताइदिनु होला?
अब म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो दिपक दाई अरू अब बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, उहाँको जन्मदिने मम्मी पनि हुनुहुन्न होइन, हुनुहुन्छ मेरो मम्मी हुनुहुन्छ, उहाँको जेठी मम्मी कान्छी मम्मी पनि हुनुहुन्छ, बुवा हुनुहुन्न। अब जन्मदिने आमा हुनुहुन्न, बुवा हुनुहुन्न भनेर माया नमार्नु। अब सानोमा हुर्काएको गुमुत चोरेर हुर्काएको निनी अझै पनि हुनुहुन्छ होइन, अब फुपाजु पनि हुनुहुन्छ। र अब अरू सबै बिर्सेर भए पनि अब निनी फुपाजुले कसरी पाल्यो, कसरी होइन हुर्कायो, कसरी पढायो, कति दुःख गरेर कति माया गर्नुहुन्छ अहिलेसम्म पनि। मेरो फुपू 7 साले हो, अहिले मेरो फुपू भनेपछि
74 वर्ष
73 वर्ष पुग्नुभयो होइन। अहिलेसम्म पनि अब मेरो फुपू यहाँ पनि बस्नुहुन्न, युकेमा बस्नुहुन्छ। अब आएको दिनदेखिको मलाई पत्रकारको यस्तै च्यानलको नम्बर खोज कि खोज भन्नुहुन्थ्यो र मैले कतिपय जस न्युज च्यानलहरूलाई पनि मैले कन्ट्याक्ट गर्ने कोसिस गरेँ, उहाँहरूले मलाई खासै उयो गरिदिनु पनि भएन भनौँ न होइन। अनि यहाँ तपाईँ सामुन्ने आएँ र यदि हाम्रो भिडियो देखिराख्नु भएको छ भने मेरो दाइले होइन, यदि हाम्रो भिडियो देखिराख्नु भएको छ भने मेरो दाइ जसरी भए पनि घर आइदिनु, जसरी भए पनि अरू केही नभए पनि फुपूलाई एकपल्ट होइन, फुपूलाई एकपल्ट सम्पर्कमा आएर हामी जो कोही छोडेर भए पनि फुपूसँग चाहिँ एकपल्ट सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
घर सम्पर्कमा आइदिनु।
र यदि भिडियो हेर्ने आफ्नो आफन्त या साथीभाइ या जो भिडियो हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला होइन, सेयर गरिदिनु होला, उहाँ भएकोसम्म पुर्याइदिनु, सहयोग गरिदिनु होला भन्ने चाहन्छु म चाहिँ होइन।
भिडियो
तेरो
लाई अब यो भिडियो अब भदैले हेर्नुभयो भने के भन्न चाहनुहुन्छ अन्तमा?
म भन्छु कि सकभर आइज होइन, आइज घरमा, हामी पहिलेकै ठाउँमै छौँ, तेरो घर छेउमै नै त्यहीँ नै घर बनाउँदैछौँ, तँ आउँदाखेरि त्यहीँ नै छौँ, आइज।
हजुर हजुर
कुसाइ त अहिले युकेमा हुनुहुन्छ, म चाहिँ अब आएको 6 महिना हुनु लागिसक्यो, गइहाल्छु म पनि जानु चाहिँ होइन। तर आइज, जसरी भए पनि आइज, जिउँदो छस् भने होइन, अब छँदै छैनस् भने त अब के र होइन।
के र
आइज,
नआए पनि सम्पर्क गर्नु।
नआए पनि सम्पर्क चाहिँ गर्नु। तेरो दाजु अर्जुन, ए भाइ अर्जुन छ, कमल छ, वेदबहादुर छ, अलके छ, तिनीहरूसँग सम्पर्क हुनु। म मेरो युकेको नम्बर पनि यहाँ छाडिराख्छु, मेरो यहाँ नेपालको नम्बर पनि दिन्छु। जसरी भए पनि सम्पर्कमा चाहिँ आइज नानी, तँ आउनु सकेनस् भने पनि, र पछि सम्पर्कमा आइसकेपछि त आउनु पनि सक्छस् होला नि भन्छु, त्यही नै हो।
दर्शकबिन, हामीले अहिले दिपक राई हराउनु भएको 21 वर्ष अगाडिदेखि हराउनु भएको उहाँको बारेमा यो सम्पूर्ण जन्म पुगोस् र दिपक राईको सम्म पुगोस् भनेर यो भिडियो तयार गरिएको छ दर्शकबिन। र सबैले यो भिडियोलाई सेयर गरेर दिपक राईसम्म पुर्याइदिने सहयोग गरिदिनु होला भन्दै म प्रस्तोता जितकुमार राई फेरि अर्को भिडियोमा तपाईहरुसँग फेरि भेट्नेछु। तबसम्मको लागि सबैलाई नमस्कार।